समावेशी आवाज। असमानता र विभेदको अन्त्य हाम्रो प्रयास। नमस्कार। कार्यक्रम समावेशी आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा राज्यको मूलधारमा आउन नसकेका वा नल्याइएका वर्ग र समुदायका बारेमा कुराकानी गर्ने गर्छौं। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्कले भन्छ नेपालमा कुल 35.2% आदिवासी जनजातिहरू हुनुहुन्छ। यति धेरै संख्यामा रहेका आदिवासी जनजातिहरूको अवस्था अहिले कस्तो छ, उनीहरूको भाषा र संस्कृति, त्यसै गरी रीतिरिवाज परम्पराहरूको अवस्था के कस्तो छ, उहाँहरूको उत्थानका लागि के कस्तो पहल सम्बन्धित निकायले गरिरहेको छ, आज हामी यिनै विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्नेछौँ। जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङ। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ, धन्यवाद।
सुरुमा त मैले जान्न चाहेँ, यो आदिवासी जनजाति भनेको चाहिँ के हो, यो कसलाई चाहिँ आदिवासी जनजाति भनिन्छ?
अब यो आदिवासी जनजातिहरू भनेको यसको अलग्गै भाषा हुन्छ, अलग्गै संस्कृति हुन्छ, छुट्टै पहिचान हुन्छ, यिनीहरूको कला संस्कृति छुट्टै हुन्छ र यिनीहरूको एउटा यस्तो ठाउँमा बसेका हुन्छन् कि आदिवासी जनजातिहरू जस्तै खोलाका किनारमा, नदीका किनारमा, जङ्गलका छेउछाउमा र कला संस्कृति भाषा सबै भिन्दै भिन्दै फरक फरक किसिमको हुनेहरूलाई चाहिँ हामीले आदिवासी भन्ने गरेका छौँ।
हजुर, यहाँ त प्रतिष्ठानमा रहनुभएको पनि धेरै समय भइसक्यो र यहाँ धेरै समयपछि यहाँको समय हामीलाई प्राप्त भएको, हामीले धेरै कोसिस गरेपछि भनेपछि तपाईँ यति व्यस्त हुनुहुन्थ्यो यो प्रतिष्ठानसँग सम्बन्धित काम, आदिवासी जनजातिहरूको उत्थानका लागि तपाईँ जिल्ला जिल्ला पुग्नु भएको थियो। यसरी जिल्ला जिल्ला पुग्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको अवस्था कस्तो पाउनुभयो त?
साँच्चै भन्नुहुन्छ भने आदिवासी जनजातिहरू 2062-63 पछि जुन एउटा यो सोच थियो आदिवासी जनजातिहरूको, हाम्रो अलग्गै पहिचान छ, पहिचान हुन्छ, हामीले अलग्गै राज्य पाउँछौँ, हाम्रो चाहिँ आर्थिक उन्नतिदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ अभिवृद्धि हुन्छ भन्ने सोच जुन राखेर चाहिँ 62-63को आन्दोलनमा होमिए र 62-63को आन्दोलन पश्चात संविधानमा धेरै कुराहरू समेटेका छैनन्।
हजुर।
त्यसका बावजुद पनि त्यो संविधानमा समेटेका कुराहरूलाई अङ्गीकार गरेर आदिवासी जनजातिहरूले अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच छ भनेदेखि चाहिँ आदिवासी जनजातिहरूको चाहिँ जुन किसिमको पहिला अवस्था थियो त्यो अवस्थाभन्दा माथि आउन सकेको मैले देखेको छैन।
भनेपछि अहिले जसरी पहिले चाहिँ भनौँ न एउटा गरिबी बढीभन्दा बढी आदिवासी जनजातिहरू चाहिँ गरिबीको रेखामुनि छन् भन्ने थियो होइन, विपन्न भनौँ, विपन्नता अझै पनि त्यस्तै छ। यो शिक्षाको कुरा भयो, चेतनाको स्तर भयो, अझै पनि त्यस्तै पाइन्छ जस्तो पहिले थियो।
अहिले पनि मलाई चाहिँ लाग्छ केही पर्सेन्ट केही हदसम्म चाहिँ अलिकति अगाडि गएका छन्, जहाँ सहरीकरण भएकामा बसेका आदिवासीहरूका छन्, जो चाहिँ गाउँ गाउँमा अन्धराका अन्धरामा बसेका आदिवासीहरूसम्म चाहिँ यी कुराहरूको पहुँचै पुग्न सकेको छैन। त्यसका धेरै कारणहरू छन्।
मुख्य के कारणहरू छन्?
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान यो 2058 सालमा ऐनबाट स्थापना भयो। तत्कालीन अवस्थामा जुन अवस्थामा चाहिँ 59 जातिमा सूचीकरण गरिए ती आदिवासीहरूको हरेक क्षेत्रमा कला संस्कृति, आफ्ना चाहिँ भाषा वेशभूषाहरूको जगेर्ना हुने र शैक्षिक स्तर चाहिँ अभिवृद्धि हुने र आर्थिक उन्नति हुने भन्ने जुन सोच थियो, त्यो सोचको कारणले गर्दाखेरि यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको भन्ने मलाई लाग्छ।
हजुर।
तर त्यसकोमा अनुपातमा चाहिँ त्यो कुराहरू सबै हुन सकेको मैले देखिनँ। म अहिले झन्डै 4 वर्षको मेरो चाहिँ यो कार्यकाल हो, त्यो अन्तिम अन्तिम घडीमा छु म अहिले, जब मेरो यो वैशाखमा चाहिँ समाप्त हुन्छ।
हजुर।
यो 4 वर्षको दरमियानमा मैले त्यो कुरा चाहिँ पाएको देखिनँ त्यहाँ। कारण धेरै कुराहरू कार्यक्रमहरूमा पनि अलिकति केही नमिल्दो किसिमको पनि रहेछ र त्यो कार्यक्रमहरूलाई संशोधन गरेर मैले चाहिँ नयाँ कार्यक्रमहरू पनि यो लागू गरेँ।
हजुर।
जस्तै हाम्रो राज्यमा पहुँच छैन आदिवासी जनजातिहरू, अब आफै
हजुर। जस्तो अहिले यसैमा यो राज्यको यो मूलधारमा यो पहुँच पनि होस् भनेर, त्यसै गरेर अन्य विभिन्न निकायमा अन्य विभिन्न सेक्टरमा चाहिँ आदिवासी जनजातिहरूको पनि पहुँच होस् भनेर सरकारले जुन यो सकारात्मक विभेदको नीति अख्तियार गरेको छ नि होइन, त्यसले गर्दाखेरि त आदिवासी जनजातिहरू त अब विभिन्न ठाउँमा फैलिनु पर्ने हो नि त।
हो, तपाईँको कुरा सही हो, तर आदिवासी जनजातिहरूको पहुँच पुग्नको लागि चाहिँ त्यसै दौडेर पुगिने त होइन। सरकारमा पुग्नको लागि निजामती कर्मचारी या नभएदेखि प्रहरी, नेपाल सेनामा पुग्नको लागि त लोकसेवा आयोग दिनुपर्छ। लोकसेवा आयोग पढ्नको लागि आर्थिक अभिवृद्धि, आर्थिक स्तर चाहिँ राम्रो हुनु पर्यो।
हजुर।
यी कुराहरू नभएको कारण, शिक्षाको कुराहरू नभएको कारणले गर्दाखेरि अगाडि पुग्न सकेको छैन। साँच्चै भन्नुहुन्छ भने अब न्यून स्तरमा, निम्न अवस्थामा गइसकेका छ राज्यमा पहुँच चाहिँ। त केही राजनीतिक क्षेत्रमा चाहिँ राज्यमा पहुँच पुगेका छन्, तर निजामती कर्मचारी, आर्मी, पुलिसहरूमा चाहिँ पहुँच पुगेका छैन। त्यो लोकसेवा आयोग दिनुपर्छ। त्यसको लागि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गरिआएको कार्यक्रमहरू जस्तै लोकसेवा आयोग तयारी कक्षाहरू थियो।
हजुर।
विगत दुई वर्ष अगाडिदेखिको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले बजेट पाउन सकेका छैन। हेर्नुहोस्, एउटा अचम्मको कुरा, 35.2% आदिवासी जनजाति भएको मुलुकमा आदिवासी जनजाति प्रतिष्ठानले यी 59 जातिहरूको संरक्षण सम्वर्धन गर्नुपर्ने संस्थालाई बजेटको यति अभाव छ कि अब भनी साध्यै छैन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि पनि पहुँच पुग्नलाई गाह्रो भएको र चेतना पनि नभएको कारणले गर्दाखेरि र हामी आदिवासीहरू प्रायः जस्तो अलिक माथिल्लो स्तरमा चाहिँ आर्थिक अभिवृद्धि भएका शिक्षा पाएका आदिवासीहरूको छोराछोरीहरू धेरै जस्तो बाहिर जाने गरेका छन्। बाहिर जाने छोराछोरीले कसरी सचिव हुनसक्छ यो नेपाल सरकारको, या नभए कसरी जर्नल हुन सक्छ?
भनेपछि यहाँले भन्न खोजेको चाहिँ जसको चाहिँ चेतनाको स्तर छ, जो चाहिँ अलिकति पहुँचमा छन्, ती आदिवासी जनजातिहरू चाहिँ विदेशीका छन् धेरैजसो, जो चाहिँ दूर दराजमा छ त्यहाँसम्म अझैसम्म पनि चेतना पुग्नै सकेको छैन।
सकेको
ती मानिसहरूमा चाहिँ त्यो चेतना छैन कि म यसरी पढेर यसरी चाहिँ अगाडि बढ्छु भनेर होइन। तर त्यसका लागि त भनेरै त प्रतिष्ठान खोलेको हो नि त। भनेपछि प्रतिष्ठानले त ती व्यक्तिहरूलाई, ती जनजाति, आदिवासी जनजातिहरूको लागि त काम गर्नुपर्ने होला नि त। के के काम गर्नुभयो?
होइन। हामीले यो क्षेत्रमा चाहिँ हामीले प्रशस्त काम गरेका छौँ। हामीले बजेटले भ्याइन्जेलसम्मलाई विगत वर्षहरूमा पहिलो वर्ष म जब नियुक्ति भएँ त्यतिखेर हाम्रो बजेट चाहिँ 14 करोड रुपियाँ थियो। 9 करोड चान्चुन, 9-10 करोड चान्चुन चाहिँ कार्यक्रमको लागि, 4 करोड प्रशासनिक खर्चको लागि।
हजुर।
त्यस वर्षपछि चाहिँ 4 करोडभन्दा बढी चाहिँ प्रशासनिक खर्चभन्दा भएन। र मैले भने मलाई राज्य मन्त्री स्तरको सुविधा दिनुहुन्छ, मैले कार्यक्रमै नगरिकन यो सुविधा मात्रै लिएर खान त म त सक्दिनँ। त्यस कारणले गर्दाखेरि बजेट चाहियो भन्दाखेरि तत्कालीन, मैले भन्नै पर्छ, तत्कालीन सङ्घीय मामला अन्तर्गत हामीले चाहिँ यो चाहिँ लियाजो मिनिस्ट्री हाम्रो तत्कालीन चाहिँ सङ्घीय मामला, अहिले पनि सङ्घीय मामला नै हो।
हजुर।
सङ्घीय मामलाको इनिसिएटिभ राम्रो नभएको कारणले गर्दाखेरि बजेट पाएन। बजेट नभएपछि कार्यक्रम सञ्चालन हुन सकेन। जति बजेट पाएका छौँ हामीले लोपोन्मुख अति सीमान्तकृतहरूलाई पहिलो प्राथमिकता दिएर अन्य आदिवासीहरूलाई चाहिँ यो क्षेत्रमा हामीले चाहिँ कार्य गरेका छौँ। र यसपालि पनि हामीले चाहिँ लोकसेवा आयोग यसपालि बजेट अलिकति ठिकै थियो, जम्मा 3 करोड कार्यक्रमको लागि थियो। हेर्नुहोस्, लाजै मर्दो कुरा छ।
हजुर।
त्यसमा पनि हामीले चाहिँ यो नायब सुब्बादेखि र अधिकृतहरूको लोकसेवा आयोग कक्षा सञ्चालन गरेका थियौँ। अब लोकसेवा आयोगमा दिइसकेपछि कतिजना पास हुन्छन् के हुन्छन् त्यो रेकर्ड हामीसँग आइहाल्छ।
जस्तो यहाँले भन्नुभयो नि लोपोन्मुख यो जनजातिहरूको लागि भनेर पनि बजेट छुट्याइएको छ भनेर करिब 22 जातिहरू चाहिँ लोपोन्मुख रहेका छन् होइन, यो तथ्याङ्कले नै भन्छ। भनेपछि त्यो लोपोन्मुखहरूको लागि चाहिँ विशेष के गरिरहेको छ प्रतिष्ठानले?
सबभन्दा पहिला त उनीहरूको चेतनामूलक कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यसपछि हामीले चाहिँ उहाँहरूको आर्थिक उपार्जनको लागि चाहिँ बाख्रा पालन, भैँसी पालन जस्ता कार्यक्रमहरू हामीले लागू गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ।
हजुर। भनेपछि उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने किसिमले सिपमूलक तालिमहरू पनि यहाँले दिइरहनु भएको छ होइन?
दिएका छौँ हामीले ठाउँ ठाउँ
तर कतिपय ठाउँमा चाहिँ कतिपय बेला चाहिँ कस्तो हुन्छ भने सिपमूलक तालिम त दिनुभयो होइन, उनीहरू चाहिँ तालिम पनि लिएर पोख्त भए, तर सिपमूलक तालिम लिइसकेपछिको अवस्था के त? किनभने त्यहाँनिर त उद्योग खोल्ने हुन्छ होइन, त्यसपछि बजारमा पठाउने उत्पादनका कुराहरू हुन्छन्, बजारीकरण गर्ने हुन्छ, त्यो कुराहरूमा त फेरि उहाँहरूको चाहिँ एउटा नलेज नपुगेको हुनसक्छ अथवा नभ्याउनु हुनसक्छ। त्यहाँसम्मको अवस्थालाई चाहिँ प्रतिष्ठानले हेर्ने गरेर वा गाइड गर्ने गरेर त्यस्तो कामहरू पनि यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
पक्कै गरेका छौँ हामीले। यसपालि पनि हामीले सातै प्रदेशलाई अङ्गित गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र जुन चाहिँ आफ्नो आफ्नो संस्थागत उसको सिपको लागि पनि, त्यसको लागि पनि हामीले जस्तै राडी पाखी बुन्ने होइन, अब थारूहरूको ढकिया बुन्ने होइन, त्यस्तै किसिमको धेरै अन्य उहरूलाई पनि समावेश गरेका छौँ। र सँगसँगै चाँडो नै आर्थिक उपार्जन गर्नको लागि सिप विकास, सिलाइ कटाई, त्यसपछि आएर चाहिँ ड्राइभिङ जस्ता, इलेक्ट्रिसियन, प्लम्बिङ जस्ता कार्यक्रमहरू पनि हामीले सिप विकास कार्यक्रम गरेका छौँ। र सम्बन्धित प्रदेशमा प्रदेशको पालिकाहरूसँग समन्वय गरेर त्यो काम गरिसकेपछि, जस्तै उदाहरणको लागि सिलाइ कटाइको तालिम हामीले महिलाहरूलाई दियौँ भने त्यसको लागि अब त्यो सिलाइ कटाइ मात्रै सिलाएर गएर चाहिँ उसले सिप मात्रै सिकेर गएर के गर्छ त, उसले केही पनि गर्न सक्दैन।
हजुर।
नगरपालिका गाउँपालिकासँग समन्वय गरेर हामीले उहाँलाई मेसिनहरू, त्यसमा चाहिने औजारहरू सम्पूर्ण उहाँहरूले चाहिँ सहयोग गर्ने, हामीले चाहिँ तालिम दिने कार्यक्रम चाहिँ यो गरेर मैले अस्ति भर्खर म दैलेख पनि गरेर आएँ है।
हजुर।
यस्ता कार्यक्रमहरू हाम्रो सातै प्रदेशमा भइरहेको छ अहिले पनि।
उपस्थिति कस्तो पाउनुहुन्छ महिलाहरूको चाहिँ अझ विशेष गरेर?
महिलाहरूको उपस्थिति राम्रो छ, सिप विकास कार्यक्रममा महिलाहरूको उपस्थिति राम्रो छ,
भनेपछि यहाँले एउटा त परम्परागत पेसाको पनि यहाँहरूले रक्षा गरिरहनु भएको छ, जोगाइरहनु भएको छ, साथसाथै अन्य आयमूलक तालिमहरू दिएर चाहिँ थप उहाँहरूले चाहिँ आत्मनिर्भर बनाउने कामहरू गरिरहनु भएको छ होइन।
रक्षा गरेको हो।
अर्को चाहिँ जस्तो यो आदिवासी जनजाति भनेपछि यहाँले अहिले पनि भन्नुभयो आफ्नो छुट्टै भाषा हुन्छ, संस्कृति हुन्छ भनेर होइन, तर त्यही भाषा र संस्कृति त अहिले लोप भइरहेको छ नि होइन। त्यसले गर्दाखेरि त आदिवासी जनजातिहरूको एउटा औचित्य पनि खतरामा परेको त महसुस हुन्छ होला नि यहाँलाई पनि।
हो, पक्कै भने एकदम सही प्रश्न सोध्नुभयो तपाईँले। यसका दुईटा कारणहरू छन्। एउटा कारण हामी बाहिरी भाषाहरूलाई हामीले चाहिँ ज्यादा प्राथमिकता दिने, इङ्ग्लिस नपढी नहुने होइन।
हजुर।
त्यसपछि नेपाली भाषा त अब बोल्नै पऱ्यो, राष्ट्रिय भाषा भएको हुनाले, यो कामकाज गर्ने भाषा पनि भएको हुनाले चाहिँ त्यसपछि आफ्नो भाषा जति पनि आफ्ना भाषाहरू छन्, आफ्ना जातीय भाषाहरू छन्, त्यसमा चाहिँ हामीले त्यति चाहिँ अगाडि बढाउने हामी आफै परिवारमा नै त्यस्तो किसिमको वातावरण सिर्जना भएन। मैले बेला बेला ठाउँ ठाउँमा गएर मैले भन्छु, तपाईँहरूको छोराछोरीले आफ्नै भाषा जान्नुहुन्न। एउटा मगरको छोराले मगर भाषा जान्दैन, बाहिर पढ्न जान्छ कि इङ्ग्लिस बोलेको हुन्छ कि नेपाली बोलेको हुन्छ है।
हजुर।
त्यस कारणले आफ्नो भाषा त त्यो सिकाउनु पऱ्यो नि। त्यो बाहिरको मान्छेले आएर सिकाएर सिक्ने कुरा होइन। म जस्तै म गुरुङको छोरा, म नेवार कुरा पनि बोल्न आउँछ मलाई, म थारू कुरा पनि बोल्न आउँछ, मैले पढेको त होइन नि त्यो। त्यस कारणले गर्दाखेरि यो भाषा भन्ने कुरा सबभन्दा पहिला त यो आफ्नै परिवारभित्र हुनु पर्यो है।
हजुर।
त्यसमा पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले विभिन्न भाषाहरूको चाहिँ वर्ण उहाँहरू चाहिँ निकालेका छन्, शब्दकोशहरू निकाल्दैका छन्, पुस्तकहरू निकालेका छौँ हामीले, श्रव्य दृष्टिहरू हामीले प्रकाशित गरेका छौँ। आफ्नो कला संस्कृतिहरूको चाहिँ कसरी जगेर्ना हुन्छ त भनेर चाहिँ हामीले त्यसका पुस्तकहरू पनि निकालेका छौँ।
हजुर।
यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ एउटा भएको छ भने अर्को कुरा 62-63 पछि देश चाहिँ सङ्घीयतामा गइसकेपछि चाहिँ आदिवासी जनजातिहरूकालाई नै पहिला चाहिँ टार्गेट गरेर चाहिँ धर्म परिवर्तन गर्न लागिरहेछ। त्यो कारणले गर्दाखेरि भाषाको चाहिँ लोप हुन लागेको हो कि भन्ने मैले चाहिँ त्यो आशंका गरेको छु।
जस्तो यहाँले अघि भन्नुभयो नि जुन निजामती सेवा, प्रहरी सेना होइन, यो कुराहरू गर्नुभयो नि, यसमा अब आदिवासी जनजातिका लागि भनेर आरक्षण पनि भनेर व्यवस्था गरिएको छ होइन। तर कतिपय अवस्थामा चाहिँ यो आरक्षण, यसलाई अब सकारात्मक विभेद भनौँ न होइन, एक हिसाबले झन् सकारात्मक विभेद चाहिँ पक्ष र विपक्षमा बहस भइरहेको छ नि कहिलेकाहीँ, यो गलत हो भन्छ कसैले, यो चाहिँ सही हो, किनभने आदिवासी जनजाति जो आफ्नो संस्कृति आफ्नो भाषा रक्षाका लागि उहाँहरूले चाहिँ पढ्न पाइराख्नु भएको छैन, त्यो हिसाबले केही समयका लागि यो सकारात्मक विभेद गर्नुपर्छ भन्ने कुराहरू छ। अर्को पक्षले चाहिँ होइन यो गलत हो, किनभने सक्षम मान्छे चाहिँ पछाडि पर्छ अनि आरक्षण कोटाकै भरमा चाहिँ अगाडि गएर त्यो भविष्य नै एउटा देशको अवस्थालाई नै गन्जागोल पार्ने जस्तो अर्को विषयमा पनि कुराहरू हुन्छ भनेदेखि चाहिँ राजनीतिक दलका कतिपय नेताहरूले पनि यो चाहिँ केही क्षणका लागि मात्रै हो, केही समयका लागि मात्रै हो भनेर भनिरहँदा अहिले जुन यो सकारात्मक विभेदको नीति अख्तियार भएको छ त्यसले आदिवासी जनजातिहरूको जीवनमा कस्तो परिवर्तन भएको महसुस हुन्छ र यो सशक्तिकरण नगरुन्जेलसम्म चाहिँ यो सकारात्मक विभेद हुनुपर्छ भन्ने यहाँको सोच छ, के छ?
होइन, एकदम महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ उठाउनु भयो। यो मुलुकलाई नै समेट्ने गरी चाहिँ जुन प्रश्न गर्नुभएको छ तपाईँले, यो विभेदका कुराहरू, यो विभेद पहिलो कुरो त देशमा विभेदै हुनु हुँदैन। सबै हामी नेपाली सबै एकै हुनुपर्छ भन्ने हाम्रो धारणा हो, राजनीतिक धारणा, राजनीतिक दलहरूको धारणा पनि त्यही हो। तर सबै एकै नाश हुन सक्दैन रहेछ कुनै पनि देशमा पनि, कुनै देशमा पनि छैन त्यस्तो सबै बराबर हुन सक्छ।
हजुर।
तर भए तापनि आदिवासी जनजातिहरू जति 59 जाति हामी चाहिँ अझ सूचीकृत भएका छौँ, त्यसको जीवनस्तर र अन्य जातिहरूको जीवनस्तरमा धेरै आकाश जमिनको फरक भएको कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ राखेको, यो एउटा क्लज चाहिँ राखेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले राम्रै गरिरहेछ, तर त्यसमा चाहिँ के हुनुपर्छ भनेदेखि मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भनेदेखि चाहिँ आदिवासी जनजातिहरूलाई राज्यमा पहुँच पुग्नको लागि अलग्गै फेसिलिटेड हुनुपर्छ ती जातिका छोराछोरीहरू चाहिँ, न कि त्यो अब विभेदकारी कुरा त राम्रो कुरा त होइन मुलुकको लागि, भए तापनि केही क्षणको लागि चाहिँ यो पनि हुनुपर्छ र यसको चाहिँ के भन्छ यसलाई चाहिँ संरक्षण पनि हुनुपर्छ र त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। नभएदेखि चाहिँ आदिवासी जनजातिहरू चाहिँ राज्यमा पहुँच पुग्न निकै कठिन कठिन पर्ने अवस्था छ।
जस्तो यसैमा मैले एउटा उदाहरण पनि दिन चाहेँ होइन, जस्तो कुनै एउटा जाति छ जो चाहिँ वर्षको 3-4 महिना उसले आफ्नो संस्कृति जगेर्नाको लागि उसले विद्यालयमा उसको विद्यालय जान पाउँदैन, ऊ पढ्न पाउँदैन होइन, ऊ आफ्नो संस्कृति जगेर्ना गर्नको लागि विद्यालय बाहिर बसेर काम गर्नुपर्ने हुन्छ। भनेपछि त उसको त्यो वर्षको 3-4 महिनाले त धेरै अर्थ राख्छ। यसले गर्दा उसले अरू समान त पढाइ त उसले गर्न पाएन, यसले गर्दा उसलाई त फरक त पर्छ। भनेपछि यो फेरि पनि कुरा जोडिन्छ सशक्तिकरणतर्फ नै। पहिले सशक्तिकरण गर्नु पर्यो, त्यसपछि मात्रै यो सकारात्मक विभेद हटाउने कुरा हुन्छ। त्यो नउन्जेलसम्म सकारात्मक विभेद चाहिँ यथावत राख्नुपर्छ भन्ने यहाँको पनि सोच हो।
पक्कै पनि हेर्नुहोस्, अब यसमा के छ भने यसमा नि मलाई चाहिँ दुइटै कुरा लाग्छ। एउटा जुन जातिमा चाहिँ सानो बच्चाहरूले आफ्नो संस्कृति जगेर्ना गर्नको लागि चाहिँ गइरहनुपर्छ 2 महिना 3 महिनासम्म भन्ने, पहिलो कुरा त नाबालकलाई त्यो पठाउने कार्य होइन, त्यहाँका गार्जियनहरूले उनीहरूका अभिभावकहरू आफै जानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा योसँग के जोडिन्छ भनेदेखि जुन अहिले चाहिँ बिदाको क्रमहरू चलिरहेको छ नि, कति बिदाहरू काटिए आदिवासी जनजातिहरूको
हजुर।
चाडपर्वको कुराहरू, जस्तै लोसारमा गुरुङहरूलाई मात्रै छुट्टी दिने अनि अरूहरू मान्छे पढ्ने, अनि त्यसको त गुरुङको त त्यो बच्चाहरूको त पढाइ त छुट्यो नि त होइन।
हो।
त्यस कारणले कि त सबैलाई राज्यमै एकैचोटि एउटै बिदा हुनु पर्यो होइन, होइन भने सम्पूर्ण जातिहरूलाई जति हिजो दिएर आइरहेको थिए ती सबै कुराहरू चाहिँ बिदा पनि हुनुपर्छ। र सशक्तिकरणको कुरा चाहिँ हामीले सशक्तिकरण त गर्नै पर्छ र त्यसमा पनि हामीले चाहिँ प्रतिष्ठानले हामीले अगाडि चाहिँ कार्यक्रमहरू राखिरहेका छौँ र यस्ता कार्यक्रमहरूमा चाहिँ सहभागी गराएर हामीले प्रादेशिक स्तरमा पनि यस्ता कार्यक्रम गराएर चाहिँ अभिभावकहरूलाई चाहिँ यी कुराहरूको जानकारी गराइरहेका छौँ। अब बिस्तारै हुँदै जाला त्यो कुराहरू, नहुने भन्ने छैन। तर दुईवटा कुरा मैले भने, एउटा त बिदाईको कुराले गर्दाखेरि पनि होला। अब 3-3 महिनासम्म चाहिँ अब त्यो गर्नु त अभिभावकले नै पहिला नै त्यसको चाहिँ सहयोग भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यहाँ त अब जिल्ला जिल्लामा गइरहनु भएको छ होइन, यसमा धेरै अध्ययन पनि गर्नुभएको छ। यो एउटा त आदिवासी जनजाति महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो, त्यसमा पनि अझ गरेर सहरतिर र अलिकति दूरदराजतिर गाउँतिर चाहिँ कस्तो भिन्नता पाउनुभयो यहाँले?
होइन, त्यो पक्कै पनि फरक छ। सहर चाहिँ गाउँ गाउँतिर, म गाउँ गाउँतिर पनि जान्छु, पिछडिएका ठाउँहरू पनि गएको छु म। त्यसमा पक्कै पनि सचेतनाको चाहिँ सचेतना कार्यक्रम चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। लौनी मच्छर आइमीमा विभेदहरू अहिले पनि त्यही किसिमले चलिरहेछ, जबकि अब सहरी क्षेत्रहरूमा तपाईँहरू जस्तो महिलाहरू आनन्दसँग स्कुटर चलाएर हिँड्नुहुन्छ, गाडी चलाएर हिँड्नुहुन्छ, अफिसमा जागिर खानुहुन्छ। अहिले पनि ती दूर दराजमा भएका महिलाहरू चाहिँ हामी पति परमेश्वर मान्नुपर्छ भन्ने कुराहरूलाई लिएर जागिर खानु हुँदैन, हामीले पढ्दाखेरि राम्रो हुँदैन भन्ने लागेको छ। तर केही मात्रा, केही हद मात्रामा अहिले चाहिँ म अस्ति दैलेख गएको थिएँ, प्रौढ शिक्षा सञ्चालन गरेको सब महिलाहरू पढिरहेको थिए त्यहाँ दिउँसोतिर। त्यस्तो कुराहरूमा चाहिँ अलिकति प्रतिष्ठानले पनि सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो कुरामा हामी अगाडि बढ्छौँ। अब
प्रतिष्ठानले अहिले गरिरहेको मुख्य मुख्य काम चाहिँ के हो?
जस्तै हामीले चाहिँ धेरै जस्तो काम चाहिँ सचेतनामूलक कार्यक्रम भयो, सिप विकास सम्बन्धी भयो होइन। त्यसपछि आएर भाषाहरूलाई चाहिँ हामीले बजेटको कमीले गर्दाखेरि भाषा संस्कृतिको जगेर्ना गर्ने, अनुसन्धान गर्ने, अध्ययन अनुसन्धान, यसका पुस्तकहरू निकालिदिने, जातीय चाहिँ शब्दकोशहरू निकालिदिने, यस्ता कार्यहरू गरिरहेका छौँ। त्यसको साथै सिप विकास कार्यक्रमहरू सातै प्रदेशमा हामीले चाहिँ सञ्चालन अहिले भइरहेको छ अहिले चाहिँ। र लोकसेवा आयोग पनि यसपालि बजेट अलिकति भएको कारणले गर्दा लोकसेवा आयोग पनि हामीले सातै प्रदेशमा गर्न नसके तापनि केन्द्रीय स्तरीय बैठक चाहिँ लोकसेवा सञ्चालन कक्षा चाहिँ चलाइरहेका छौँ। अब त्यो सकिने बेला हुन लागेको छ।
भनेपछि त्यो लोकसेवालाई टार्गेट गरेर त्यस्तो कक्षा चाहिँ केन्द्रमा मात्रै गरिरहनु भएको छ।
अहिले बजेटको अभावको कारणले गर्दा योभन्दा विगत 2 वर्ष अगाडि चाहिँ मैले तत्कालीन पाँचै विकास क्षेत्रलाई चाहिँ टार्गेट गरेर मैले पाँचै विकास क्षेत्रमा नायब सुब्बा र अधिकृत सरहको चाहिँ शिक्षा कक्षा सञ्चालन गरेका थियौँ। त्यसबाट राम्रै चाहिँ उपलब्धि हासिल भएका छौँ। ज्यादा नभए पनि कमसेकम केही नभए पनि तपाईँले एउटा प्रदेशमा 200 जना हामीले पढाउँछौँ, 200 जनामा कमसेकम 20 जना पास हुनुपर्छ है भन्ने मैले चाहिँ टार्गेट राखेको थिएँ। 20 जना पास भयो भने एक वर्षमा
नतिजा कस्तो पाउनुभयो त त्यसो भए?
करिब करिब राम्रै छ नतिजा त्यसको। करिब करिब 20 जना नभए पनि कुनैमा चाहिँ 10 जना, कुनैमा 3 जना, कुनैमा 5 जना त्यस्तो गरेर आएको छ।
हजुर।
नतिजा राम्रै
अघिकै प्रश्न फेरि मैले यहाँ जोड्न चाहेँ, जस्तो केन्द्रमा यहाँहरू हुनुहुन्छ होइन, प्रदेशतिर त हुनुहुन्न, त्यसले गर्दा त केही अप्ठ्यारो त होला नि त यहाँलाई, किनभने अब सातै प्रदेशमा जानु पर्यो, त्यो पनि फेरि गाउँ गाउँमा जानु पर्यो होइन। यहाँहरूको त एउटा त्यो प्रदेश अनि स्थानीय तहसँग समन्वय गरेर कार्यक्रमहरू गर्ने त्यस्तो केही होला नि त।
छ। हामीले चाहिँ जातीय संस्थाको यो चाहिँ जनजाति महासङ्घको चाहिँ शाखा कार्यालयहरू छ। किनभने आदिवासी जनजाति भएको कारणले गर्दाखेरि ती 59 जातिबाट प्रतिनिधित्व गर्ने यो संस्था हो। यसको परिषद बैठक पनि त्यही प्रतिनिधित्वहरूबाट तोकिया हुन्छ र तत्कालीन 5 विकास क्षेत्रमा यो चाहिँ यसको शाखा कार्यालय स्थापना हुनेछ भन्ने चाहिँ ऐनमा जुन चाहिँ लेखिएको थियो त्यो तत्कालीन पनि गर्न सकिएन।
हजुर।
र अहिलेको ऐन संशोधन हुँदाखेरि तत्कालीन 5 विकास क्षेत्रलाई 7 प्रदेशमा चाहिँ ऐन संशोधन भएछ। सो अनुरूप मैले अहिले सम्पूर्ण मुख्यमन्त्रीहरूसँग, प्रदेशका मुख्यमन्त्रीहरूसँग समन्वय गरेर आदिवासी जनजाति प्रतिष्ठानको शाखा कार्यालय या विकास परिषद, विकास समिति भनेर तपाईँहरूले खोलिदिनुहोस् र यसको चाहिँ संरचना माथि केन्द्रमा जस्तो छ यसको चाहिँ अध्यक्ष नै यो देशको प्रधानमन्त्री हुन्छ, सङ्घीय मामला मन्त्रालयका मन्त्रीज्यू चाहिँ सहअध्यक्ष हुन्छ र कार्यकारी अध्यक्ष र उपाध्यक्ष नियुक्त हुन्छ नेपाल सरकारबाट।
हजुर। हजुर।
त्यो कुराहरू त्यही संरचना अनुसार तपाईँले गर्नुभयो भनेदेखि चाहिँ आदिवासी जनजातिहरूलाई केन्द्रमा त्यति लोड पनि पर्दैन र पर्याप्त मात्रामा बजेट नदिँदाखेरि पनि केही केन्द्रले गर्ने कार्यक्रमलाई मात्रै दिँदाखेरि पनि आदिवासी जनजातिहरूको
मैले यहाँनिर अब अर्को कुरा जोड्न चाहेँ, जस्तो आदिवासी जनजातिहरूको हक अधिकारका लागि भनेर, उत्थानका लागि भनेर कति धेरै सङ्घ संस्थाहरू खोलेका छन् होइन, ती सङ्घ संस्थाहरूको पर्फर्मेन्स चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
यो पनि एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। मैले आजभन्दा 9-10 महिना अगाडि यो एनजिओले सारा आदिवासी जनजातिहरूको क्षेत्रमा काम गरेको छु भन्ने र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका कार्यकारी सदस्य या पदाधिकारी या नभएदेखि कर्मचारीहरूलाई किनाराका फड्के साँची राखेर मात्रै काम गर्दै रहेछ त्यहाँ। मैले त्यो थाहा पाएँ। त्यो थाहा पाएँ तपाईँहरूले जस्तै धेरै संस्थाहरू छन् एनजिओहरू, हामीले आदिवासीको हक हितमा यस्तो काम गऱ्यौँ भन्ने अनि त्यो चाहिँ ल्याएर चाहिँ एउटा चाहिँ सेमिनार गर्ने, त्यसमा चाहिँ आदिवासी जनजाति
भनेपछि त्यो हक अधिकारका लागि साँच्चीकैको लागि परेका छैनन् भन्ने यहाँको कुरा भयो होइन।
एक्चुअलमा काम गरेको छैन, गरेको।
अब भनेपछि यता सङ्घ संस्थाहरू छन् जो लागि परेका छैनन्, एउटा प्रतिष्ठान छ जसलाई निरन्तर बजेट घटाइएको छ यहाँले भने बमोजिम होइन। अब भनेपछि आदिवासी जनजातिहरूको उत्थानका लागि साँच्चीकैको अब के कस्ता चाहिँ कामहरू थाल्नुपर्छ जस्तो लाग्छ, नीति निर्माणको कुरादेखि लिएर के कस्तो कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ? अन्त्यमा हामी एकदम छोटोमा जानकारी दिनु होला।
नीति निर्माणको सन्दर्भमा त आदिवासी जनजाति आयोग नै गठन भइसकेको छ, अहिलेसम्म पदाधिकारी गठन भएको छैन। म तपाईँको एनटिभी प्रोग्रामबाट म नेपाल सरकार प्रधानमन्त्रीज्यूलाई चाहिँ निवेदन गर्न चाहन्छु, चाँडै नै यसको नियुक्ति होस्। यो भएपछि नीति निर्माणमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र सातै प्रदेशमा यदि यो स्थापना भयो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान केन्द्रमा भएको जुन कार्यालय छ त्यसको निगरानीमा, उनीहरूको अनुगमनमा आदिवासी जनजातिहरूको हक हितको लागि धेरै कामहरू गर्न सकिन्छ।
हजुर।
र अहिले बजेटको कुरा भन्नुहुन्छ भनेदेखि चाहिँ आदिवासी जनजातिहरूलाई 25.2% भएका आदिवासी जनजातिहरू 35.2% भएको आदिवासी जनजातिहरूलाई 7 करोड बजेट न्यून धेरै धेरै कम बजेट हो मलाई भन्ने लाग्छ मलाई।
35.2।
म किनभने 4 वर्ष बजेट पनि पक्कै बढ्नु पर्यो,
भनेपछि बजेट पनि बढाउनु पर्यो यहाँको कुरा। ठिकै छ। भनेपछि यहाँको कुरा चाहिँ के हो भने बजेट बढाउनु पर्यो, किनभने आदिवासी जनजातिको जनसङ्ख्या धेरै छ नेपालमा र तिनीहरूको उत्थानका लागि प्रतिष्ठान जुन बनेको छ त्यसले अब कार्यक्रमहरू गरि नै रहेको छ र थप कार्यक्रम पनि गर्नेछ, तर बजेट चाहिँ अलिकति बढाउनु पर्यो भन्ने यहाँको कुरा।
हो बढ्नै पर्छ।
एकदम धन्यवाद कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो कार्यक्रमकोमा मैले भनेका कुराहरू सम्पूर्ण नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ, सुन्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम आजका लागि यति नै। हामी यस्तै विषयवस्तु लिएर फेरि अर्को श्रृङ्खलामा भेट हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।